सबै दर्शक महानुभावहरूलाई कार्यक्रम तपाईको आजमा हार्दिक स्वागत तथा अभिवादन। आज 25 अगस्त 2025 तदनुसार विक्रमी 2082 भदौ 9 गते सोमबार, भाद्र शुक्ल पक्षको द्वितीया तिथि अर्थात् यो द्वितीया भन्ने बित्तिकै दर खाने दिन, नारीहरूको परम पवित्र पर्व तीजको प्रारम्भ भएको सुरुवात गर्दछ। भनेदेखि आज रात्रिकालीन सत्रमा विवाह भएर टाढा टाढा पुगेका छोरी चेलीहरूलाई माइती पक्षले घरमा ल्याउने र रात्रिकालीन भनेदेखि दर खुवाउने गरिन्छ। दर भन्नाले मिठो मिठो पकवान आदिलाई बुझिन्छ भने यसको भोलिपल्ट हरितालिका तीज व्रत पालन गर्नुपर्ने हुन्छ। यो रमाइलो पर्वको सुरु आजकै दिनबाट हुने गर्दछ। भने आजको शिववास गौरी सान्निध्यमा रहने र शिव स्थापना रुद्राभिषेक आदिबाट शुभम फल प्राप्त हुने। अग्निवास नजुर्ने भए तापनि विवाह यात्रा व्रत गोचरेषु चूडोपणीते ग्रहणे युगाद्ये दुर्गा विधानेन सुत प्रसूतौ नैवाग्निचक्रम परिचिन्तनीयत भनिएको हुनाले उपरोक्त कार्यलाई अग्निवास नभए तापनि हवनादि गर्न मिल्ने। आज चन्द्रमा कन्या राशिमा रहने र चन्द्रवर्ण कालो रहने। गुरु मिथुन राशिमा, सूर्य सिंह राशिमा, बुध कर्कट राशिमा, मंगल कन्या राशिमा, केतु सिंह राशिमा, राहु कुम्भ राशिमा, शुक्र कर्कट राशिमा, शनि मीन राशिमा रहने योग ग्रह गोचर आदिले दर्शाएको छ। भने दर्शक महानुभाव, आजको राहुकाल प्रारम्भ हुनेछ गान्तोकको अक्षांश र देशान्तरको आधारमा बिहान 6 बजेर 47 मिनट 44 सेकेन्डदेखि हुँदै बिहानकै 8 बजेर 24 मिनट 13 सेकेन्डसम्म रहनेछ। अस्ट्रेलियाको मेलबोर्न सहरमा राहुकाल देखा पर्नेछ बिहान 8 बजेर 8 मिनट 44 सेकेन्डदेखि हुँदै बिहानकै 9 बजेर 31 मिनट 20 सेकेन्डसम्म रहनेछ। राहुकालमा सम्पूर्ण प्रकारका शुभ कार्यलाई वर्जित गरिएको छ। भने दर्शक महानुभाव, आजको सूर्योदय गान्तोकको अक्षांश र देशान्तरको आधारमा बिहान 5 बजेर 11 मिनट 14 सेकेन्डमा भएका थिए। सूर्यास्त सोही अक्षांश अनुसार साँझ 18 बजेर 3 मिनट 7 सेकेन्डमा हुनेछन्। यो थियो आजको चाड पर्व पञ्चाङ्ग आदिको परिचय। प्रवेश गरौँ राशिफलमा। मेष राशि, वर्ण रातो, दिशा पूर्व। मेष राशिलाई दिनमान राम्रो छ। खेतीपाती, नर्सरी, हर्टिकल्चर, कुनै प्रकारका फार्म हाउस वा कुखुरा बाख्रा पालन, पशुधन आदिका लागि दिनमान निकै नै राम्रो बनेको छ। गौदुग्ध आदिका उत्पादनहरू, छुर्पी, मह, घिउ, चिनी आदिबाट पनि लाभ प्राप्त हुने, मिठो मसिनो पदार्थले साथ दिने योग देखा परेको छ भने कुनै प्रकारका अर्ग्यानिक वस्तु आदिको उत्पादनमा पनि लाभका योग देखा परेका छन्। विद्यार्थी वर्गलाई दिनमान राम्रो, राजनीतिक सफलता, कर्मचारी वर्गमा खुसीको लहर। वृष राशि, वर्ण सेतो, दिशा दक्षिण। वृष राशिलाई पनि दिनमान राम्रो बनेको छ। प्रेम प्रसङ्गमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। आज होटल व्यवसाय, रेस्टुरेन्ट, फास्ट फुड, स्ट्रिट फुडहरूका लागि दिनमान निकै नै राम्रो बनेको छ। फलफुल आदिले पनि साथ दिनेछन्। तरल पदार्थबाट लाभ हुने योग देखा परेको छ। विद्यार्थी वर्गलाई दिनमान अनुकूल, राजनीतिक क्षेत्रका लागि दिनमान सामान्य, व्यापार व्यवसाय क्षेत्रलाई दिनमान राम्रो, कर्मचारी वर्गहरूका लागि दिनमान सफल देखा पर्दछ। मिथुन राशि, वर्ण पहेँलो, दिशा पश्चिम। मिथुन राशिलाई दिनमान त्यति अनुकूल भएन, अलिकति सावधानीले कार्य गरेको राम्रो होला। चोटपटकका आदिका पनि भय रहेको हुनाले गर्दा वाहन आदिका सञ्चालनकर्ताहरूले अलिकति संयमताले र धैर्यताले सञ्चालन गरेको राम्रो हुनेछ। हाई अल्टिच्युड, भिर पाखा, वन जङ्गल आदिमा कार्यकर्ता वा नदी नाला आदिमा कार्यकर्ताले अलिकति सावधानी अपनाउने। खेतीपातीलाई दिनमान सामान्य, विद्यार्थी वर्गलाई निकै कठिन, अन्य क्षेत्रका लागि दिनमान सामान्यतया भन्न सकिन्छ। कर्कट राशि, वर्ण सेतो, दिशा उत्तर। कर्कट राशिका लागि दिनमान राम्रो छ। रनिङ व्यापार बिजनेसहरूले साथ दिनेछन्। होटल व्यवसाय, ट्राभल एजेन्सी, मार्केटिङ, सेयर बजार, कुनै प्रकारका लटरी आदिमा पनि दिनमान राम्रो बनेको हुँदाखेरि आज आफ्नो भाग्य पनि अजमाउन सक्नुहुनेछ। खेतीपातीले पनि साथ दिनेछन्। सजावट सामग्री, डेकोरेसन आदिका आइटमबाट पनि लाभ हुने योग देखा परेको छ। विद्यार्थी वर्गलाई दिनमान राम्रो, राजनीतिक सफलता, कर्मचारी वर्गहरूका लागि दिनमान मध्यम प्रकारको, अन्य क्षेत्रलाई दिनमान एकदमै राम्रो भन्न सकिन्छ। सिंह राशि, वर्ण रातो, दिशा पूर्व। सिंह राशिका लागि पनि दिनमान राम्रो भएको छ। भूगर्भबाट उत्पादित बालुवा, सिमेन्ट, ढुङ्गा, इँटा, माटो आदिका कारोबारहरूमा लाभ प्राप्त हुने योग, रड सिमेन्ट आदिका सप्लाईहरू, लोहा फर्निचर आदिले पनि साथ दिनेछन्। नयाँ नौला कार्यको थालनी हुनाले मन प्रफुल्लित रहनेछ। प्रेम प्रसङ्गमा सफलता, मिष्टान्न पानका योग पनि देखा परेका छन्। लामो वा छोटो दूरीले आज मन प्रफुल्लित रहने। कन्या राशि, वर्ण पहेँलो, दिशा दक्षिण। कन्या राशिलाई दिनमान मध्यम प्रकारको छ। केही कार्य गर्न सक्नुहुनेछ भने केही थालिएका कार्य लथालिङ्ग पनि हुनेछन्। कोही नयाँ कार्यको थालनी पनि हुनेछ। कसैसँग वाद विवादको घेरोमा पर्न सक्नुहुनेछ। अलिकति संयमता अपनाउनुहोस्। सरकारी कर्मचारी तन्त्रले वा उच्च ओहदाका कर्मचारीहरूले अलिकति संयमता र धैर्यताले कार्य गर्ने। राजनीतिक क्षेत्रका लागि पनि दिनमान त्यति अनुकूल भन्न सकिएन। व्यापार व्यवसायिक क्षेत्र र विद्यार्थीवर्गलाई पनि दिनमान राम्रो रहने। तुला राशि, वर्ण सेतो, दिशा पश्चिम। तुला राशिलाई दिनमान राम्रो छ। राजनैतिक सफलता प्राप्त गर्न सक्नुहुनेछ। खेती कृषिबाट पनि लाभ हुनेछ। सामाजिक कार्यमा अभिरुचि बढ्ने वा सामाजिक मान सम्मान प्रतिष्ठा आदि वृद्धि हुने योग देखा परेको छ। विद्यार्थीवर्गलाई दिनमान राम्रो, खेती किसानका लागि दिनमान राम्रो, व्यापार व्यवसाय क्षेत्रलाई दिनमान सफल, राजनीतिक पनि मान सम्मान प्रतिष्ठाका योग देखा पर्दछन्। वृश्चिक राशि, वर्ण रातो, दिशा उत्तर। वृश्चिक राशिलाई पनि दिनमान राम्रो भयो। पशुपालन, मौरी पालन वा बाख्रा, कुखुरा, मत्स्य पालन आदिबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ। गौदुध आदिका उत्पादनकर्ता, घिउ, मह, छुर्पी, चिनी आदिका क्रय विक्रयमा लाभ प्राप्त हुने, होटल व्यवसाय वा मिष्टान्न आदिका उत्पादनकर्ताहरूका लागि दिनमान निकै नै राम्रो भएको छ। व्यापार व्यवसायिक क्षेत्रले साथ दिने, विद्यार्थी वर्गमा खुसीको लहर छाउने, कर्मचारी वर्गलाई दिनमान राम्रो। धनु राशि, वर्ण पहेँलो, दिशा पूर्व। धनु राशिका लागि होटल, कुक, कर्मचारीहरूलाई दिनमा निकै नै राम्रो भयो। कुनै प्रकारका सेलेरी पर्सन वा चाहिँ भनेदेखि स्टाफ, कमिसन पर्सनहरूका लागि दिनमा निकै नै राम्रो बनेको हुँदाखेरि आज रियल इस्टेट आदिमा पनि लाभ प्राप्त गर्न सक्नुहुनेछ। चेन बिजनेस आदिले साथ दिनेछन् भनेदेखि नयाँ नौला खाद्य सामग्री आदिका प्रोडक्टहरूमा पनि दिनमा निकै नै राम्रो बनेको छ। विद्यार्थीवर्गलाई दिनमान सफल, कुनै प्रकारका कम्पिटिसन आदिमा विजयका योग पनि देखा परेका छन्। व्यापार व्यवसायिक क्षेत्र राम्रो भनेदेखि आज सरकारी कर्मचारी र राजनीतिक क्षेत्रलाई पनि दिनमान सफल देखा परेको छ। मकर राशि, वर्ण कालो, दिशा दक्षिण। मकर राशिलाई दिनमान त्यति राम्रो भएन, अलिकति सावधानी रहेको राम्रो होला। खेतीपाती, सानातिना व्यापार व्यवसायिक क्षेत्रले साथ दिए तापनि ठुला ठुला कार्यहरूमा अलिकति सोचेर सम्झेर मात्र प्रवेश गरेको राम्रो हुनेछ। रोग आदिको पनि उदय हुने योग भएको हुनाले गर्दा खानपानमा सुधार गर्नुहोस्। नशाजन्य पदार्थ वा लागु औषधि आदिको सेवनबाट टाढा रहनुहोस्। कसैसँग धेरै वाद विवाद नगरेर दैनिक कार्यलाई नै समेट्ने कोसिस गरेको राम्रो हुनेछ। खेतीपाती र विद्यार्थीवर्गलाई सामान्यतया अनुकूल, उच्च ओहदाका कर्मचारी वर्गले संयमता अपनाउने, व्यापार व्यवसायिक क्षेत्रका लागि दिनमान मध्यम मात्र भन्न सकिन्छ। कुम्भ राशि, वर्ण कालो, दिशा पश्चिम। कुम्भ राशिका लागि दिनमान राम्रो छ। सामाजिक क्षेत्रमा आज मान सम्मान प्रतिष्ठा वृद्धि हुने, राजनीतिक पनि सफलताका योग देखा परेका छन्। कुनै प्रकारका कूटनीतिकर्ता, मध्यस्थकर्ताहरूका लागि दिनमान राम्रो बनेको छ। कन्सल्टेन्सी एजेन्सी, एस्ट्रोलोजी र एडभोकेसी लाइनलाई दिनमान निकै नै राम्रो देखा परेको छ। विद्यार्थीवर्गका लागि पनि दिनमान अनुकूल, खेती किसानलाई दिनमान सफल, राजनीतिक क्षेत्रका लागि पनि दिनमान अनुकूल भयो। मीन राशि, वर्ण पहेँलो, दिशा उत्तर। मीन राशिका लागि दिनमान राम्रो छ। ब्याङ्किङ सेक्टरबाट कार्यकर्ताहरूले लाभ प्राप्त गर्न सक्नुहुनेछ। कुनै प्रकारका बोनस वृद्धि आदिका योग पनि देखा परेका छन्। कुनै कार्यको लागि एप्लाई गर्नुभएको थियो भने सो क्षेत्रमा कार्य सफल पनि हुन सक्नेछ। कुनै मास्टर रुल आदिका लागि पर्मानेन्ट हुने योग पनि देखा परेको छ। राजनीतिक सफलताका योग उदय भएका छन्। विद्यार्थी वर्गमा दिनमान निकै नै राम्रो, व्यापार व्यवसायिक क्षेत्रबाट लाभ हुने, खेती किसानलाई दिनमान अनुकूल, कुनै प्रकारका सजावट सामग्री आदिले पनि साथ दिने योग मीन राशिलाई देखा पर्दछ। हवस् त दर्शक महानुभाव, हेर्दै हुनुहुन्थ्यो कार्यक्रम तपाईँको आज। आज्ञा दिनुहोस्, म गुरुजी विष्णु भाइ, नमस्कार।